एउटा असफल प्रेम। लेखक कृष्ण आचार्य, वाचक अशोक काफ्ले। मङ्सिर महिना बिहेको साइज जुराएर केटी हेर्ने चटारो थियो। मेरो होइन, साथी प्रितमको। म उसको घर चितवन गएको थिएँ। सानैबाट बुबा आमुदेखि टाढा भएकाले पनि उसको परिवारसँग मेरो आत्मीयता निकै गहिरो थियो। त्यसैले पनि म काठमाडौँदेखि समय मिलाएर बेला बेला प्रितमसँगै उसको घर गइरहन्थेँ। उहाँहरूले हामीलाई अत्यन्तै जरुरी काम छ भनी बोलाउनु भएको थियो। त्यहाँ गएपछि मात्र थाहा भयो, जरुरी काम अरू केही नभई प्रितमको बिहेको विषयमा पो रहेछ। मेरो मामु बाबा म सानै छँदादेखि अमेरिका बस्ने भएकोले म काठमाडौँमा मामा माइजूसँग बस्थेँ। उहाँहरूले मलाई पनि अमेरिका लान नचाहेको होइन, तर मलाई आफ्नो देश छाडेर जाने मन लागेन। उहाँहरूलाई पनि यतै आउन आग्रह गर्थेँ, तर म पहिलो श्रीमतीबाटको छोरो भएकाले होला बाबाले माया गरे तापनि मामुले खासै चासो दिनु भएन। मैले सानैदेखि काठमाडौँ पढेँ। प्रितम भने +2देखि काठमाडौँ आएको हो र हामीले मास्टर्ससम्म सँगै पढ्यौँ। मास्टर्सपछि दुवैजना एउटै कम्पनीमा काम गर्थ्यौँ। म पनि प्रितमसँगै उसकै कोठामा बस्न थालेको थिएँ। त्यसैले पनि होला हाम्रो आत्मीयता साथीत्वको मात्र नभएर अझ गहिरो थियो। एकअर्काको सुख दुःखको सहारा बनेका थियौँ हामी। प्रितम घरको एक्लो छोरो भएकोले उसलाई सबैले निकै माया गर्नुहुन्थ्यो। हजुरबुबा, हजुरआमा, अङ्कल अनि बुबा आमा। निकै सुखी परिवार थियो उसको। प्रितमको बुवा रिटायर आर्मी हुनुहुन्थ्यो, आमा गृहिणी, अङ्कल सरकारी अधिकृत। सबै पढे लेखेका भए तापनि धार्मिक आस्था र विश्वासका हिसाबले निकै कट्टरता थियो उसको परिवारमा। हामीलाई जहिले पनि बिहेको कुरामा आफ्नै जातको केटी खोज्नुपर्छ है, फेरि लभको चक्करमा परौला नि भन्दै उहाँहरू सम्झाउने गर्नुहुन्थ्यो। उसको बुबाको अगाडि हामी केही बोल्न सक्दैनथ्यौँ, टाउको मात्र हल्लाउँथ्यौँ। त्यसैले पनि होला त्यस दिन पनि प्रितमको बिहेका लागि उसको परिवारले उसकै जातको बाहुनी केटी खोजिरहँदा ऊ भने आफ्नो प्रेमबारे मौन थियो। राति सुत्ने बेला उसले भन्यो, के गर्ने होला यार, उता अन्जुसँग बिहेको बाचा गरेको छु, यता केही दिनमै बिहे गरिदिने तयारी गर्दैछन्। उसले यसो भनिरहँदा मैले सान्त्वना दिँदै उसलाई नआत्तिन र सबै ठिक हुने बताएँ। मङ्सिर 13 गते उसकै बाबुको साथीको छोरीसँग नवलपरासीको कालिका मन्दिरमा उसको बिहे सिनियो। त्यो रात मङ्सिर 10 गते उसले अन्जुसँग निकै बेर फोनमा कुरा गर्यो। प्रितमलाई उसको बुबाले तैँले कोही केटी हेरेको छस् भने भन है नभन्नुभएको त होइन, तर उसले भन्न सकेन। अन्जु तल्लो जातको केटी जो थिए। उसले अन्जुलाई पनि सबै कुरा सुनायो। अन्जु निकै रोई। नरोस् पनि कसरी, प्रितम ब्याचलर पढ्दै गर्दा 10 कक्षामा पढ्ने उसकै कोठा छेउकी अन्जुसँग माया प्रेम जोडिएको 5 वर्ष भइसकेको थियो। त्यसबीचमा उनीहरूले निकै मिठा यादहरू एकअर्काका लागि छाडिसकेका थिए। दुवै मानसिक, शारीरिक र भौतिक रूपले एकअर्काका भइसकेका थिए। अब मात्र सामाजिक मान्यतालाई निरन्तरता दिन बिहेको खाँचो थियो। हाल अन्जु पनि ब्याचलर पढ्ने भइसकेकी थिए। अर्को दिन 11 गते बिहान प्रितमले आँट गरेर परिवारलाई सबै कुरा भन्ने निधो गर्यो। खाना खाएर पत्रिका पढिरहेका बाबुको छेउमा गएर डराउँदै बुबा बुबा भन्न थाल्यो। बुबु आर्मी भएकाले पनि होला उसको बुबाले ठुलो र कडा स्वरमा बोल्दा शरीर नै काँप्थ्यो। डराउँदै प्रितमले ठुलो आँट गरेर मनका सबै बहहरू बुबासम्म पोखिदियो। एकैछिनमा उसको बुबाले सबैलाई जम्मा गरेर प्रितमले भनेको कुरा सुनाउँदै भन्न थाल्नुभयो, नाखै काट्यो नि, यतिका पैसा खर्च गरेर यसलाई पढाएको यही दिन देख्न हो। यो घरमा कि यो बस्छ कि म। अरू सबै चुपचाप रहे। सायद त्यहाँ बोल्ने आँट कसैले गरेन। राति ऊ अन्जुलाई सबै कुरा सुनाउँदै थियो। दुवैजना खुब रुँदै थिए। उसले आफू काठमाडौँ आउने र अन्जुसँग बिहे गर्ने भनेपछि अन्जु अलि शान्त भई र दुवैजना मिलेर योजना बुन्न थाले। मैले उसँग बिहे हुन लागेकी केटीको नम्बर पत्ता लगाएको थिएँ। उसलाई फोन गरेर सबै कुरा भनिदिएँ र सहयोग गर्न आग्रह गरेँ। उसले पनि उनीहरूको प्रेम सफल पार्न आफूले सक्दो सहयोग गर्ने बाचा गरी। अर्को दिन 12 गते साँझ प्रितम काठमाडौँ जाने र 13 गते बिहान पशुपतिको गुहेश्वरीमा बिहे गर्ने सल्लाह भयो। काठमाडौँमा भएका साथीलाई बिहेको सबै सरसामान किन्न लगाइयो। म भने काठमाडौँ नजाने भएँ। यता बिहेको सबै तयारी सकिएको थियो। साथीले बिहे नगर्ने भएपछि दुवै परिवारको इज्जतका लागि आइपरेमा मैले नै बिहे गर्नुपर्छ भन्ने प्रितमको चाहना थियो। म उसको परिवारको इज्जतका लागि उसले भनेको मात्र राजी थिएँ। साथी योजना अनुसार 12 गते साँझ सबै सुतेपछि नारायणगढको पोखरा बस पार्क हुँदै काठमाडौँ आनियो। मैले अन्तिम बिदाईका हात हल्लाउँदै उसलाई बिहेको शुभकामना दिएँ। उसले आफ्नो परिवारलाई सम्हालिदिन आग्रह गर्यो र मैले उसलाई आश्वासन दिएँ।
मैले काठमाडौँका साथीलाई फोन गरी सबै तयारी पुरा भए नभएको सोधेँ। त्यहाँ बिहेको सबै तयारी पुरा भएको उनीहरूले बताए। अन्जुलाई दिउँसो नै फोन गरेर प्रितम साँझ काठमाडौँ आउने बारे जानकारी दिइसकेको थियौँ, त्यसैले साँझ फोन गरेनौँ। अन्जु बिहेको सपना सजाउँदै बसेकी होली। बिहान भइसक्दा समेत साथीले फोन गरेन। मैले गर्दा अफको सिग्नल आयो। अन्जुलाई फोन गरेको उसको भाइले उठाएर दिदी नुहाउन गएको सुनायो। घरमा प्रितमको खोजी सुरु भयो। ऊ नभेटिएपछि हल्लाखल्ला हुनु स्वाभाविक थियो। मैले उसले लेखेको चिठी दिएँ। चिठी पढेपछि एकछिन त घरमा सन्नाटा नै छायो। मैसँग प्रितमको बिहे छिनिएकी केटीको बिहे गरिदिने निदो गर्नुभयो। यसरी उहाँहरूको इज्जत बस्ने र पछि प्रितमलाई पनि सजिलो हुने भएकाले म पनि सबैको खुसीको लागि बिहे गर्न तयार भएँ। मलाई सबै मिलेर तयार गर्न थाले। प्रितमका लागि सिलाइएका लुगा मेरा शरीरमा टाइट भए। म ऊभन्दा अलिक मोटो नै थिएँ। सबै तयारी पुरा गरेर हामी मन्दिरतिर लाग्यौँ। बिहेको पूर्व योजना अनुरूप उहाँहरू मलाई लिएर मन्दिर जानुभयो। मैले प्रितमलाई फोन गर्ने फुर्सद समेत पाइनँ। मन्दिर जाँदा फोन लगिनँ, न त्यतातिर ध्यान नै गयो। बिहे गरेर दिउँसो 3 बजे घर आइपुग्यौँ। मैले आफ्नो बिहे हुँदा र बाटोभरि प्रितम र अन्जुलाई सम्झिएँ। उनीहरूको बिहेको कल्पना गरेँ र आफू त्यहाँ हुन नपाएको दुःख महसुस गरेँ। घर गएर फेसबुक मार्फत बिहेको फोटो हेर्न निकै हतारिएको थिएँ। कोठामा छिर्न साथ मोबाइल समाएँ। अन्जु र काठमाडौँका साथीको 500 भन्दा बढी फोन आएको रहेछ अनि धेरै म्यासेज पनि। मैले हतार हतार अन्जुलाई फोन गरेँ, फोन अफ थियो। त्यसपछि प्रितमलाई गरेँ, उसको पनि अफ। त्यत्तिकैमा मेरो आँखा अन्जुको म्यासेजमा पर्यो। म त चकित भएँ। तत्काल अन्य साथीलाई फोन गरेँ। म्यासेज पढेर पसिना पसिना भएको म साथीहरूको कुरा सुन्दा छानाबाट खसे जस्तो भएँ। मेरो होस हरायो। म सपनामा छु या विपनामा पत्तै भएन। बिहान 8 बजे बिहेको साइत थियो। 10 बजेसम्म प्रितमलाई कुरेकी अन्जुले आत्महत्या गरिछ। प्रितमको 12 गते साँझबाट फोन नलागेपछि उसले आफूलाई धोका दिएर परिवारले खोजिदिएको केटीसँग बिहे गर्न लागेको अनुमान गरेकी रहेछ। उसको म्यासेज र साथीहरूको कुराबाट मैले थाहा पाएँ। तर मलाई अचम्म लाग्यो, यहाँबाट अन्जुसँग बिहे गर्न हिँडेको प्रितम कहाँ गयो? पछि बुझ्दै जाँदा थाहा भयो, ऊ चढेको बस धार्केमा दुर्घटना भएछ। प्रितमलाई चोट लागेछ। उसलाई प्रहरीको सहयोगमा अस्पताल भर्ना गरिएको रहेछ। बिहान 11 बजे होस आएपछि उसले नर्ससँग फोन मागेर अन्जुलाई फोन गरेछ, तर फोन अफ भएपछि साथीलाई फोन गरेछ। पछि 12 बजे साथीसँगै उसको कोठामा जाँदा त्यहाँ त रुवाबसी पो चलिरहेको रहेछ। हो, अन्जुले यो संसार छोडेर गइसे। वास्तवमा प्रितम धोकेबाज थिएन, तर समय र परिस्थितिले उसलाई धोकेबाज बनाइदियो र अन्जुले यसलाई सहन गर्न सकिन। गरोस् पनि कसरी, जसलाई तन मन सबै सुम्पिएको छ उसले बिहेको आशा देखाएर धोका दिन्छ भने। तर त्यो धोका थिएन। प्रितम त अन्जुका लागि घर परिवार छोडेर गएको थियो। ऊ कसरी धोकेबाज हुन सक्छ? कमजोरी त हाम्रो समाजको थियो। यदि तल्लो र माथिल्लो जात भन्ने हुँदैन थियो भने आज उनीहरूको बिहे घर परिवारकै सहमतिमा धुमधाम साथ हुने थियो। उनीहरूको प्रेम यसरी निरीह हुने थिएन। साथी मलाई फोनमा भन्दै थियो, हामी अन्जुको घरमा गयौँ। प्रितम यो सबै देखेर पागल जस्तै भयो। बिहेका लागि किनेका सामान सबै सँगै लगेर गएका थियौँ। प्रितम भित्र गयो र त्यो कपडा लगाएर आयो। अन्जुलाई पनि बाहिरबाटै ती कपडा लगाइदियो। त्यसपछि प्रितमले बट्टाबाट सिन्दुर झिक्यो र अन्जुको सिउँदो रङ्गाइदियो। अन्जु यो संसारमा नरहे तापनि उसले अन्जुको मृत शरीरसँग आफ्नो बाचा पुरा गर्यो अनि सदा सदाका लागि आफ्नो प्रेमलाई अमर राख्यो।